कहिलेकाहीँ जीवन यस्तो लाग्छ, अब त के पनि बाँकी छैन, सबै टाढा भए, मन भाँचियो, भरोसा च्यातियो अनि भित्रभित्र चिसो खालीपन मात्रै बाँकी छ। त्यही बेला लाग्छ अब कससँग बोलौँ, तर त्यही क्षणमा परमेश्वर चाहिँ तपाईँको सबैभन्दा नजिक हुनुहुन्छ। टुटेको मनको आवाज संसारले सुनिदिँदैन, साथीहरूले सुने जसरी गर्छन् तर बुझिदिँदैनन्, परिवारले चिन्ता गर्छन् तर मनको बोझ कसैले घेर्न सक्दैन। तर परमेश्वर भने मैले बुझेको छु भनेर चुपचाप तपाईबाट ढुकढुकीको केही दूरीमा उभिरहनु भएको हुन्छ। तपाईँ रोइरहनु भएको बेला उहाँको हात तपाईँको काँधमा राखिरहनु भएको हुन्छ। तपाईँ मौन बस्दा उहाँ सुन्दै हुनुहुन्छ। तपाईँ बोल्दा बोल्न सक्नुहुन्न भने उहाँ बुझ्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन। परमेश्वरको स्वभाव यस्तै नै हो, जो सबैले छाडेका र सबैबाट च्यातिएका, सबैबाट दूरी भएका हुन्छन्, जसको हृदय टुटेर पूर्ण रूपमा रद्द भएको हुन्छ, त्यही बेला परमप्रभु तपाईँको साथमा हुनुहुन्छ र तपाईँलाई भन्नुहुन्छ, म तिम्रो साथमा छु, म तिमीलाई उत्साह दिन्छु। किनभने हाम्रो परमेश्वर त्यसैको निम्ति यो संसारमा आउनुभयो। उहाँले तपाईँ र मेरो पापको निम्ति आफ्नो पुत्रको बलिदान दिनुभयो। उहाँको बलिदानद्वारा हाम्रो हृदय नयाँ भयो भनेर बाइबलले भन्छ। त्यसकारण त भजन सङ्ग्रह 34 अध्यायको 18 पदले भन्छ, चूर्ण हृदय भएकाहरू सबैको नजिक परमेश्वर हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ भनेर लेखेको हामी पाउँदछौँ। मेरो प्रिय मित्र, परमप्रभु नै टुटेको हृदयहरूको नजिक हुनुहुन्छ, चूर्ण भएका हृदयहरूको नजिक हुनुहुन्छ, टुक्रा टुक्रा भएको, छिया छिया भएको हृदयको नजिक हुनुहुन्छ र निराश भएकाहरूलाई बचाउन उहाँ सहायता गर्नुहुन्छ भनेर बाइबलमा लेखेको छ। अनि मेरो प्रिय मित्र, हामी त स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरका सन्तानहरू भएको कारण तपाईको टुटेको हृदयलाई उहाँले मलमपट्टि लगाउन सक्नुहुन्छ, तपाईको परिस्थितिलाई उहाँले बदल्न सक्नुहुन्छ भनेर बाइबलमा लेखेको हामी पाउँदछौँ। त्यसकारण आजको दिन तपाईँ र मेरो जीवन, तपाईँ र मेरो परिस्थितिलाई बदल्न सक्ने स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। यशायाह 57 अध्याय जसको 15 पदमा पनि यसरी लेखेको छ, किनभने सदा सर्वदा जीवित हुनुहुने चाहिँ उच्च र श्रेष्ठ, जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रताको आत्मा जागृत गराउन र पश्चातापी हृदय जागृत गराउन त्यससँग पनि म बस्दछु, जो आत्मामा पश्चातापी र विनम्र हुन्छन् भनेर लेखेको छ। भन्नुको अर्थ हेर्नुहोस् त, तपाईँ र मैले बुझ्नुपर्ने कुरा, हाम्रो परमेश्वर टुटेका मन र हृदय भएका मानिसहरूको बीचमा बस्नुहुन्छ भनेर लेखेको छ। जसले आफूले आफूलाई नम्र तुल्याउँछ, जसले आफूले आफूलाई पश्चातापमा लान्छ, जसले आफ्ना पापहरूलाई स्वीकार गर्छ, त्यस्ता व्यक्तिको नजिक परमप्रभु हुनुहुन्छ भनेर लेखेको हामी पाउँदछौँ। त्यसकारण जब तपाईँको हृदय टुट्छ, जब तपाईँको परिस्थितिहरू बिग्रिन्छ, जब तपाईँको अवस्थाहरू बिग्रिन्छ, तपाईँको परमेश्वर तपाईँको नजिकै हुनुहुन्छ। तपाईँले कुरालाई कहिले बिर्सिनु हुँदैन। दोस्रो कुरा तपाईँले याद गर्नुपर्ने कुरा, तपाईँको पीडा नै परमेश्वरको निम्ति नयाँ सुरुवात हो भनेर हामीले कहिले पनि बिर्सिनु हुँदैन। मेरो प्रिय मित्र, बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्छ, आशिषमय लागे धेरैभन्दा धेरै प्रियजन र मित्रजनहरूसँग सेयर गर्नुहोला। तपाईँलाई थाहा छ, तपाईँको पीडा परमेश्वरको निम्ति एउटा नयाँ सुरुवात बन्न सक्छ। कहिलेकाहीँ जीवन यति धेरै भत्किएको जस्तो लाग्छ, अब त सकियो, मेरो कथा अब टुङ्गियो। तर तपाईँले जसलाई अन्त्य सोचिरहनु भएको छ, परमेश्वरले त्यहीँबाट नै नयाँ अध्यायहरू लेख्न सुरु गर्नुहुन्छ। यो मानिसको होइन, परमेश्वरको योजना हो। तपाईँ संसारको सृष्टि होइन, तपाईँ स्वर्गको सृष्टि हो। पीडा आएको बेला कुनै कुरा तितो लाग्न सक्छ, आत्मा थाक्छ, दिमाग चल्दैन, हृदय भारी हुन्छ। तर धेरैजसो परिवर्तन नि मनभन्दा पनि पीडाबाट नै सुरु भएको हामीले देख्न पाउँदछौँ। पीडाले होइन मेरो प्रिय मित्र, त्यही पीडामा परमेश्वरले गरेको कामले तपाईँको जीवनलाई बदल्न सक्छ भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन। पीडा भन्दै गर्दा, रुँदै गर्दा परमेश्वर खुसी हुनुहुन्छ र म दुखी हुँदै गर्दा मेरो परमेश्वर आनन्दित हुनुहुन्छ र भन्न खोजेको होइन। तर जब तपाईँ पीडामा हुनुहुन्छ, जब तपाईँको परिस्थिति बदलेको हुन्छ, जब तपाईँको अवस्थाहरू भत्किएको हुन्छ, त्यो घडी नि तपाईँको परमेश्वर तपाईँलाई सहायता गर्न तपाईँको नजदिक आउनुहुन्छ। उहाँले तपाईँको परिस्थितिलाई बदल्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वर कहिले पनि तपाईँको दुःखलाई, पीडालाई खेर जान दिनुहुन्न। उहाँ तपाईँको दुःखमा, तपाईँको बोझमा तपाईँलाई कसरी बनाउने, तपाईँलाई कसरी निर्माण गर्ने भन्ने कुरा उहाँ भित्रभित्र योजना तयार गरिरहनु भएको हुन्छ। मेरो प्रिय मित्र, मैले भनेको होइन, दोस्रो कोरिन्थी 5 अध्याय जसको 17 पदमा तपाईँ जानुभयो भने यहाँ यसरी लेखेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितेको छ, हेर नयाँ आएको छ। आमेन। परमेश्वरको यो वचन तपाईँको निम्ति बोलिएको, मेरो निम्ति बोलिएको। अनि उहाँ भन्नुहुन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो पुरानो सृष्टि होइन, पुरानो कुरा बितिगएको छ, हेर त सबै कुरा नयाँ भएको छ। तपाईँको परिस्थितिलाई बदल्न सक्ने, तपाईँको अवस्थालाई बदल्न सक्ने उहाँ परमेश्वर हुनुहुन्छ। हो, मेरो लागि पीडा हो, तपाईँको लागि पीडा हो, तपाईँको लागि रोग हो, मेरो लागि रोग हो, तपाईँ र मेरो लागि समस्या हो, तर हाम्रो परमेश्वरको लागि त्यही समस्या नै नयाँ सुरुवात हो। बाइबलले सिकाएको छ, हामीले भोगेका छौँ। तपाईँ येशूमा के कारण आउनुभयो एकचोटि विचार गर्नुहोस् त। तपाईँको जीवनमा समस्या भएको कारण, तपाईँ बिमारीमा भएको कारण, तपाईँ रोगमा भएको कारण, तपाईँ शोकमा भएको कारण संसार छोडिकन तपाईँ प्रभुमा आउनुभएको होइन त? हेर्नुहोस् त, यहीँबाट हामी बुझ्न सक्छौँ मेरो निम्ति समस्या थियो, तर परमप्रभुको निम्ति त नयाँ जीवनको उदय थियो नि त। अनि त्यसकारण त बाइबलले भन्दछ, बाइबलले हामीलाई सिकाउँदै गरेको महत्त्वपूर्ण कुरा, जहाँ समस्या सुरु हुन्छ परमेश्वरले त्यहीँबाट नयाँ योजना सुरु गर्नुहुन्छ, जहाँबाट भत्किन सुरु गर्छ परमेश्वर त्यहीँबाट नयाँ निर्माण सुरु गर्नुहुन्छ र तपाईँको परिस्थिति बदलिन्छ। त्यसकारण रोमी 8:28 यसरी भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। मेरो प्रिय मित्र, कति आशिषमय कुरा हेर्नुहोस् त, जसलाई परमेश्वरले बोलाउनु भएको छ उसको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ, भलाइ नै भलाइ उत्पन्न गर्नुहुन्छ भनेर लेखेको छ। त्यो भलाइ स्वर्गले गरेको भलाइ हो मेरो प्रिय मित्र, संसारले गरेको भलाइ होइन। जब स्वर्गले भलाइ गर्न थाल्छ परिस्थितिहरू बदलिन थाल्छ। यशायाको पुस्तक 38 अध्यायको 17 पदमा यसरी लेख्नुहुन्छ, निश्चय नै मेरो भलाइको निम्ति मैले यस्तो वेदना सहनु पर्यो, तपाईले मलाई प्रेम गरेर विनाशको खाडलबाट जोगाउनु भयो, तपाईले मेरो सबै पाप आफ्नै पछिल्तिर राख्नुभयो। आमेन। कति मिठो र आशिषमय कुरा हेर्नुहोस् त मेरो प्रिय मित्र, तपाईँको पीडा थियो, तपाईँको दुर्बलता थियो, तपाईँको समस्या थियो, तपाईँको एकदमै गहिरो प्रकारको दुःख थियो, तर परमेश्वरले तपाईँलाई ती सबैबाट माथि उठाउनु भयो र तपाईँलाई आफ्नो ढाडको पछिल्तिर राख्नुभयो। परमप्रभुले तपाईँलाई बोकिहिँड्नुहुन्छ, परमेश्वर तपाईँलाई सहायता गर्नुहुन्छ। त्यसकारण उहाँले तपाईँको पीडामा नयाँ सुरुवात गर्न सक्नुहुन्छ। तेस्रो कुरा हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, तपाईँका आँसुहरू कहिले पनि त्यसै खेर जाँदैनन् मेरो प्रिय मित्र। तपाईँको आँखाबाट बगेका एक एक थोपा आँसुको लेखा परमेश्वरले राख्नुहुन्छ। अरूका आँखामा आँसु कहिलेकाहीँ कमजोरी जस्तै देखिन्छन् होला मेरो प्रिय मित्र, तर परमेश्वरका आँखामा आँसु प्रार्थना भन्दा पनि अझै धेरै गहिरो आवाज परमेश्वरले त्यो कुरालाई बुझ्नुहुन्छ। परमेश्वरले तपाईँको हृदयमा, तपाईँको परिस्थितिमा, तपाईँको आँखामा देखेको त्यो वेदनालाई नि कहिले पनि खेर जान दिनु हुँदैन मेरो प्रिय मित्र। मानिसको नजर तपाईलाई देखेर फर्किन्छ, मानिसको नजर तपाईँको परिस्थितिलाई देखेर मोडिन्छ, तर परमेश्वरको नजर तपाईँको परिस्थितिलाई देखेर नि तपाईँको नजदिकतिर आउँछ। तपाईँ रुँदै गर्दा, तपाईँ दुःखमा हुँदै गर्दा, तपाईँको परिस्थिति भत्किँदै र च्यातिँदै गर्दा संसारका मानिस तपाईँदेखि टाढा हुन्छन्, तर स्वर्गको परमेश्वर तपाईँको नजदिक हुनुहुन्छ। किनभने खुसीमा त सबै तपाईँको साथमा हुन्छन्, दुःखमा तपाईँलाई साथ दिने को हुन्छ? कोही पनि हुँदैन। त्यो दुःखको घडीमा नि तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसकारण तपाईँको आँखाको आँसु नि मेरो प्रिय मित्र त्यो खेर जाँदैन, त्यसलाई परमेश्वरले देख्नुहुन्छ, त्यो परिस्थितिमा परमेश्वरले काम गर्नुहुन्छ अनि तपाईँको परिस्थितिलाई बदल्नुहुन्छ। बाइबलले यही नै बताएको छ। यो कुरालाई विश्वास गर्नुहोस्। आँसुको अर्थ नि मेरो प्रिय मित्र तपाईँ होइन, आँसुको अर्थ हो परमेश्वरको उपस्थितिमा तपाईँले रोएको वेदना, तपाईँको दुःखलाई तपाईँले परमेश्वरसँग राख्नुभएको। र मैले बुझ्दै गर्दा आँसु भनेको चाहिँ प्रार्थनाको सबैभन्दा अमूल्य भाग हो भन्ने कुरालाई म बुझ्छु। अनि म हजुरलाई यही उत्साह दिन चाहन्छु। बाइबलले नि भन्छन्, जसले आँसुका साथ छर्छन् तिनीहरूको जीवनमा नै परमेश्वरले शक्तिशाली र अचम्मको काम गर्नुहुन्छ भनेर बाइबलमा लेखेको हामी पाउँदछौँ। भजन सङ्ग्रहको पुस्तक जब 56 अध्याय तपाईँ जानुहुन्छ, जसको 8 पदलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि तपाईँले यहाँनिर यसरी लेखेको पाउनुहुन्छ, मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तामा राखिदिनुहोस्, के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र भनेर लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, यहाँनिर भजन लेखकले लेख्दै गर्दा मेरो विलापको लेखा राख्नुहोस्, तपाईँको आँसु, तपाईँको दुःख, तपाईँको कष्टको लेखा राखिएको छ, तपाईँको आँसु फिरिस्तामा राखिएको छ र त्यसको लेखा नै त उहाँले आफ्नो पुस्तकमा लेख्नु भएको छ। तपाईँ कति रुनुभयो, तपाईँ कति वेदनामा छटपटिँदै हुनुहुन्छ, तपाईँ कुन परिस्थितिमा हुनुहुन्छ, तपाईँको परमेश्वरले तपाईँको सबै कुराहरूलाई याद गर्नुहुन्छ भनेर बाइबलमा लेखेको हामी पाउँदछौँ। त्यसकारण प्रकाश 21:4 उहाँ यसरी भन्नुहुन्छ, उहाँले तिमीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन, शोक र पीडा पछि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन् भनेर लेखेको छ। आमेन। मेरो प्रिय मित्र, कति आशिषमय कुरा हेर्नुहोस् त। तपाईँको आँखाको आँसु परमप्रभुले पुछ्नुहुनेछ, तपाईँको मृत्यु परमेश्वरले लिनुहुनेछ, तपाईँको शोक र पीडा परमेश्वरले लिनुहुनेछ अनि तपाईँलाई शान्ति र आनन्द हुनेछ। त्यसकारण आज जुन आँसुमा तपाईँ जिउँदै हुनुहुन्छ, जुन परिस्थितिमा तपाईँ जिउँदै हुनुहुन्छ, त्यो परिस्थितिलाई परमप्रभुको हातमा राख्नुहोस्, उहाँले तपाईँलाई नयाँ छुटकारा दिनुहुनेछ। चौथो कुरा हामीले जान्नुपर्ने, तपाईँको हृदयमा भएको घाउ अथवा त्यो बोझ चाहिँ तपाईँको कमजोरी होइन मेरो प्रिय मित्र, तर यसले तपाईँलाई अझै बलियो र अझै गहकिलो बनाउने एउटा माध्यम हो। मानिस घाउलाई देखेर छोडिजान्छन्, तपाईँको परिस्थितिलाई देखेर छोडिजान्छन्, ऋणलाई देखेर छोडिजान्छन्, दुःख र कष्टको परिस्थितिलाई देखेर छोडिजान्छन्, तर परमेश्वर तपाईँको घाउलाई उपचार गर्नको निम्ति तयार हुनुहुन्छ। तपाईँको हृदयमा लागेको चोटको निम्ति, तपाईँको शरीरको दुखाइको निम्ति, तपाईँको परिस्थितिले तपाईँलाई बनाएको त्यो अवस्थाबाट तपाईँको परमेश्वर तपाईँलाई उठाउनको लागि तयार हुनुहुन्छ। त्यसकारण संसारले पीडा देख्दै गर्दा तपाईँदेखि टाढिन्छन्, तर स्वर्गको परमेश्वर तपाईँको घाउलाई देख्दै गर्दा, तपाईँको परिस्थितिलाई देख्दै गर्दा, तपाईँको आँसुलाई देख्दै गर्दा तपाईँको नजिक आउनुहुन्छ। बाइबलले यही नै बताएको छ। त्यसकारण परमेश्वरले घाउलाई लुकाउनको निम्ति होइन, तर निको पार्नलाई, तपाईँलाई सुरक्षा बनाउनको लागि, तपाईँको जीवनमा एउटा गवाही खडा गर्नको लागि र तपाईँलाई नयाँ परिस्थितिमा उठाउनको लागि हाम्रो परमेश्वरले सहायता गर्नुहुन्छ भनेर बाइबलमा लेखेको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ परमेश्वरमा हुनुहुन्छ भने बाइबलले भन्छ तपाईँ नयाँ सृष्टि हो, अनि जो नयाँ सृष्टि हो सबै पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यशायाको पुस्तक 61 अध्यायको 3 पदले भन्छ, र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिनुहुनेछ। निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिनुहुनेछ। उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन् भन्ने लेखेको छ। आजको दिन तपाईँ र मैले थाहा पाउनुपर्ने एउटा मुख्य कुरा यही नै हो। यदि तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ भनेदेखि, यदि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भनेदेखि तपाईँको परिस्थिति बदलिन्छ, तपाईँको अवस्थाहरू बदलिन्छ अनि परमेश्वरले नि तपाईँलाई खरानीको सट्टा सुन्दरतामा लानुहुन्छ भनेर बाइबलमा लेखेको हामी थाहा गर्न सक्दछौँ। मेरो प्रिय मित्र, त्यसकारण तपाईसँग ख्रिस्ट हुनु भनेको चाहिँ तपाईँ जीवनमा हुनु हो भन्ने कुरालाई तपाईँले कहिले पनि भुल्नु हुँदैन। तपाईँको परिस्थिति बदलिएको हुनसक्छ, तपाईँको अवस्थाहरू बदलेको हुनसक्छ, तर तपाईँको परमेश्वर तपाईँको घाउलाई निको पार्नको लागि मलमपट्टि बोकेर तपाईँको साथमा आउनुहुनेछ। उहाँले तपाईँको परिस्थितिलाई नयाँ तुल्याउनुहुन्छ, उहाँले तपाईँको अवस्थाहरूलाई नयाँ पार्नुहुन्छ अनि तपाईँ आशिषको महिमामा जान सक्नुहुन्छ। बाइबलले यहीले लेखेको छ। दोस्रो कोरिन्थी 12:9 भन्छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु भनेर यहाँ पावल लेख्नुहुन्छ। आजको दिन तपाईँको दुर्बलता, तपाईँको चोट, तपाईँको बिमारी, तपाईँको घाउ, तपाईँको समस्या, यो तपाईँलाई बनाउनको निम्ति, तपाईँलाई अझै बलियो तुल्याउनको निम्ति परमेश्वरले तपाईँको जीवनमा आउन दिनुभएको छ। यो निको हुनेछ, तपाईँलाई अझै सामर्थ्य दिनुहुनेछ र अझै शक्तिशाली बनाउनुहुनेछ। परमेश्वरको वचनले यही नै भनेको छन्। पाँचौँ कुरा तपाईँले जान्नुपर्ने कुरा, जब मानिसहरूले तपाईँलाई रिजेक्ट गर्छन् नि, परमेश्वरले तपाईँलाई रिस्टोर गर्नुहुन्छ। जब मानिसहरूले तपाईँलाई लत्याउँछन्, परमेश्वरले तपाईँलाई पुनर्स्थापना गर्नुहुन्छ। यो चाहिँ बाइबलको नियम हो। संसारले तपाईँलाई काम नलाग्ने भनेर सहजै छोडिदिन सक्छन्, तर परमेश्वरको नजर तपाईँ कहिले बेकममा हुनुहुन्न। उहाँले भाँचिएको, भत्किएको, बिग्रिएकोलाई पनि उहाँले पुनर्स्थापना गर्नुहुन्छ। जब तपाईँ संसारबाट आफूले आफूलाई त्यागिएको अनुभव गर्नुहुन्छ, यसले साह्रै गह्रुङ्गो बनाउँछ। तपाईँलाई लाग्छ म दुर्बल भएँ, म लत्तिएँ, म होचिएँ, तपाईँको मन भाँचिएको अवस्था हुन्छ, तपाईँको आत्मा यति विघ्न दुर्बल हुँदै गरेको हुन्छ, तर परमेश्वरले त्यही समयमा तपाईँलाई पक्रनुहुन्छ अनि तपाईँलाई उठाउनुहुन्छ। परमेश्वरले जुन कुरा गर्न सक्नुहुन्छ नि मेरो प्रिय मित्र, त्यो संसारले कहिले पनि गर्न सक्दैन। मानिसले सबै ढोकाहरू जब बन्द गरिँदै गरेका हुन्छन्, तपाईँको परिस्थिति बिग्रिँदै गर्दा उनीहरू तपाईँदेखि टाढिँदै गरेका हुन्छन्, तर त्यही घडी परमेश्वरले तपाईँको निम्ति चारैतिर ढोकाहरू खोल्दै गर्नुभएको हुन्छ। हरेक भित्ताबाट परमेश्वर तपाईँसँग बोल्दै गरेको हुन्छ। आजको जीवनहरू, आजको परिस्थितिहरूमा, आजको यो 21औं शताब्दीमा हामी यो कुरा धेरै भोग्छौँ, किनभने यति धेरै विकास छ, यति धेरै परिवर्तन छ। अनि तपाईँले हरेक ठाउँमा जाँदा भिन्दा भिन्दै प्रकारका मानिसहरू भेट्नुहुन्छ। कसैले तपाईँलाई वास्ता गर्दैनन्, कसैले तपाईँलाई सहायता गर्दैन, तर तपाईँको परमेश्वर तपाईँलाई सहायता गर्नको निम्ति, तपाईँको परमेश्वर तपाईँलाई वास्ता गर्नको निम्ति, तपाईँको परमेश्वर तपाईँको परिस्थितिहरूलाई बदल्नको निम्ति तपाईँको साथमा रहनुहुन्छ भनेर बाइबलले हामीलाई सिकाएको थाहा पाउँछौँ। त्यसकारण त यर्मियाको पुस्तक 30 अध्यायको 17 पदले भन्छ, तर म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरूलाई म निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ, किनभने तँलाई त्यागिएको कसैले वास्ता नगर्ने सियोन भनिन्छ भनेर लेखेको छ। हेर्नुहोस् त, सबैले त्यागेको, सबैले छोडेको, सबैले व्यवस्था गरेको, तर परमेश्वरले के गर्दै गरेको? परमेश्वरले निको पार्दै गरेको, परमेश्वरले फेरि स्वस्थ बनाउँदै गरेको कुरा यहाँनिर प्रभु लेख्दै हुनुहुन्छ। अनि आजको दिन म हजुरलाई यही उत्साह दिन चाहन्छु कि तपाईँको जीवन, तपाईँको परिस्थितिलाई उहाँले बदल्न सक्नुहुन्छ अनि उहाँले नयाँ बनाउन सक्नुहुन्छ। यशायाको पुस्तक 1 अध्यायको 5 भन्छ, तिनीहरूले किन अझै पिटाइ खानुपर्छ? किनकि तिनीहरू अझै अटेरी बनिरहेका छौ, तिमीहरूका सारा शरीर चोट लागेको छ र सारा हृदय पीडाले भरिएको छ। हाम्रो अटेरीको कारण हामी चोटमा परेका छौँ, हामी मानिसहरूबाट रिजेक्ट भएका छौँ, मानिसहरूले हामीलाई लत्याएका छन्, परिस्थितिहरू हामीदेखि टाढा गएको छ, तर परमेश्वरले नै तपाईँलाई यही चोटमा, यही पीडामा, यही फिक्रीमा उठाउन सक्नुहुन्छ। आजको दिन परमेश्वरको उपस्थितिमा जानुहोस् अनि भन्नुहोस्, प्रभु म तपाईँको चरणमा आएको छु। कसरी? पश्चातापद्वारा बाइबलले भन्छ। जब तपाईँ पश्चाताप गर्नुहुन्छ, यसले तपाईँलाई परिस्थितिलाई बदलिदिन्छ, बाइबलले सिकाएको छ। हामीले जान्नुपर्ने अर्को मुख्य कुरा, पीडा केही समयको लागि मात्रै हो मेरो प्रिय मित्र, तर प्रतिज्ञा त सदा सर्वदा रहि नै रहन्छ। अनि यो चाहिँ मुख्य विषय हो। तपाईँको जीवनमा भएको पीडा, तपाईँको जीवनमा भएको समस्या, तपाईँको जीवनमा भएको परिस्थिति केही क्षणको लागि हो, तर जुन प्रतिज्ञा परमेश्वरले तपाईँसँग गर्नुभएको छ त्यो आज, भोलि अनि सदा सर्वदा अनन्तकालको लागि हो भनेर बाइबलले हामीलाई बताउँदछ। रात लामो जस्तै लागे तापनि बिहान टक्कै आउँछ अनि अन्धकार सबै हटिजान्छ अनि तपाईँको जीवनमा घामको उज्यालो आउँछ, तपाईँको जीवनभित्र सूर्योदय हुन्छ, तपाईँको जीवनमा भएको अन्धकार परिस्थितिहरू पूर्ण रूपमा हटिकन जान्छ अनि तपाईँ आशिषको माहौलभित्र जोडिनु भएको हुन्छ। त्यसकारण मानिसहरू भन्छन् यो तिम्रो भाग्य हो, परमेश्वर भन्नुहुन्छ यो केही समयको यात्रा मात्रै हो। दुखाइ केवल जीवनको केही क्षणिक समयमा हुन्छ, तर आनन्द तिमीसँग सदा सर्वदाको लागि हुनेछ। यो परमेश्वरको भनाइ हो। मानिसले भन्छन् तेरो भाग्यले तँलाई लत्यायो, तेरो परिस्थितिले तँलाई छोडिदियो, तेरो सबै कुरा बिग्रियो, तर परमेश्वरले भन्नुहुन्छ आज म तँसँग छु। संसारले छोडे तापनि, परिस्थितिले छोडे तापनि अनन्तताको प्रेम म तँलाई कहिले पनि छोड्दिनँ। यदि तपाईँ परमेश्वरसँग हुनुभयो, चाहे परिस्थिति जस्तोसुकै होस्, अवस्था जेसुकै होस्, त्यो घडी तपाईँ परमेश्वरसँग हुनुहुन्छ भने उहाँले तपाईँलाई उठाउनुहुनेछ। भजन सङ्ग्रह 30:5 भन्छ, किनभने उहाँको क्रोध क्षणभरको मात्रै हुन्छ, तर उहाँको निगाह नै आजन्म रहन्छ। आँसु रातभरि मात्रै बहन्छ, तर बिहान त आनन्द आउँछ भनेर लेखेको छ। हेर्नुहोस् कति मिठो र आशिषमय कुरा परमेश्वर बोल्दै हुनुहुन्छ। मैले बोलेको र परमप्रभुले बोल्नुभएको, कि मैले भनेको र परमेश्वरले भन्नुभएको। उहाँको क्रोध एक क्षणको मात्रै रहन्छ, तर निगाह आजन्म भनेको अनन्त अनन्तसम्म रहन्छ। आँसु रातभरि मात्रै बहन्छ, तर बिहान आनन्द आउँछ भनेर बाइबलले सिकाउनु भएको छ। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन चाहन्छु कि तपाईँको जीवन, तपाईँको परिस्थितिहरूलाई बदल्न सक्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। भजन सङ्ग्रह 126:6 भन्छ, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिट्टाहरू बोकेर आनन्दको गीत गाउँदै फर्कनेछ भनेर लेखेको छ। आज तपाईँ रुँदै हुनुहुन्छ, आज तपाईँ पीडाको समयमा हुनुहुन्छ, आज तपाईँ दुर्बलतामा हुनुहुन्छ, एक दिन तपाईँ नै आनन्दको बिट्टा बोकेर फर्किनुहुनेछ। अनि यो परमप्रभुबाट मात्रै सम्भव छ। अन्तमा तपाईँको निम्ति मुख्य कुरा, टुटेको मनले परमेश्वरलाई सबैभन्दा गहिरो रूपमा प्रेम गर्न सक्छ। मेरो प्रिय मित्र, जब मन टुट्दैन, जब परिस्थितिहरू बिग्रिँदैन, त्यसले परमेश्वरको प्रेमलाई बुझ्नै सक्दैन। आज तपाईँको हृदय टुटेको छ, तपाईँको परिस्थिति बिग्रेको छ, तपाईँ चारैतिरबाट भत्किनु भएको छ भने मलाई थाहा छ परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुहुनेछ र परमेश्वरको त्यो अनुभव, त्यो गहिरो अनुभवलाई तपाईँले, त्यो प्रेमको अनुभवलाई तपाईँले गर्न पाउनुहुनेछ अनि तपाईँको जीवन बदलिनेछ। खुसीको बेलामा मानिसले परमेश्वरलाई सम्झन्छ, तर टुटेको बेलामा मानिसले परमेश्वरलाई नि के भन्छ बिर्सिदिन्छ, परमेश्वरदेखि टाढा जान्छ। तर यही कारण, यही बेला, यही परिस्थिति हो मेरो प्रिय मित्र, तपाईँको परमेश्वर तपाईँको नजदिक आएर तपाईँलाई बनाउन सक्नुहुन्छ। यो टुटेको परिस्थितिमा परमेश्वरदेखि टाढा नजानुहोस्, यो टुटेको परिस्थितिमा परमेश्वरदेखि बाहिर नजानुहोस्, तर परमेश्वरलाई भन्नुहोस्, प्रभु मैले गल्ती गरेँ, मैले भुल गरेँ, म आफ्नो कर्मको कारण बदलिएको छु, यो परिस्थितिमा बाँधिएको छु, अब मलाई यहाँबाट उठाउन सक्ने मेरो आफन्त छैनन्, मेरो परिस्थिति छैन, मेरो अवस्था छैन, मलाई यहाँबाट उठाउन सक्ने तपाईँ परमेश्वर हुनुहुन्छ, मलाई सहायता गर्नुहोस्। त्यही घडी जब तपाईँको हृदय खुल्ला हुन्छ, परमेश्वरको आवाज तपाईँको उपस्थितिमा आउनेछ, तपाईँको आवाज परमेश्वरको उपस्थितिमा जानेछ, तपाईँको टुटेको हृदय नै परमेश्वरले पूर्ण रूपमा परिवर्तन गर्नुहुन्छ। बाइबलले यही नै बताउँछ। बाइबलले यसै गरी नै तपाईँलाई उत्साह दिन्छ, मलाई उत्साह दिन्छ कि परमेश्वर टुटेका मानिसहरूको बीचमा हुनुहुन्छ। हामीलाई थाहा छ नि, भजन सङ्ग्रह 51:17 अघि हामीले पढ्दै गर्दा लेखेको, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँले तिरस्कार गर्नुहुन्न भनेर लेखेको छ। कति मिठो र आशिषमय कुरा हेर्नुहोस् त। टुटेको हृदय, तोडिएको हृदय परमेश्वरको निम्ति बलिदान हो। परमेश्वर तोडिएको र पश्चातापी हृदयलाई कहिले पनि इन्कार वा तिरस्कार गर्नुहुन्न भनेर लेखेको छ। आजको दिन नि टुटेको मन परमेश्वरको निम्ति सबैभन्दा मूल्यवान बलिदान हो मेरो प्रिय मित्र। यो तपाईँले चढाउँदै गर्दा, यो तपाईँले अर्पण गर्दै गर्दा तपाईँ कहिले पनि हार्दैन, तपाईँ कहिले पनि लड्दैन, तपाईँ कहिले पनि दुर्बल हुँदैन मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहेँ, आजको दिन तपाईँको जीवनमा यो आशिषलाई मैले घोषणा गर्न चाहेँ कि प्रभु तपाईँको नजदिक हुनुहुन्छ। त्यसकारण त मत्ती 11:28 र 29 भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। मेरो जो आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। आमेन। कति मिठो र आशिषमय प्रतिज्ञा परमेश्वर तपाईँसँग गर्दै हुनुहुन्छ। आज तपाईँको टुटेको परिस्थिति, आज तपाईँको भत्किएको परिस्थिति, आज तपाईँको बिग्रिएको परिस्थिति तपाईँको परमेश्वर बनाउन आउँदै हुनुहुन्छ अनि उहाँ तपाईँलाई बोलावट दिँदै हुनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, थाकेको छस्, दबिएको छस्, संसारले रिजेक्ट गर्यो, परिस्थितिले लत्यायो, सबै कुरा टुट्यो, सबै कुरा बिग्रियो, म कहाँ आइजो, म तँलाई बदल्नेछु, म तेरो परिस्थितिलाई नयाँ तुल्याउनेछु। तपाईँको परमेश्वर, मेरो परमेश्वर हामीलाई नयाँ बनाउन सक्नुहुन्छ। उहाँको उपस्थितिमा अगाडि बढौँ, उहाँको महिमाले महिमामा भरिँदै जाउँ। परमेश्वर तपाईँलाई आशिष गर्नुहुन्छ, मलाई पनि आशिष गर्नुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई काम गर्नुहोस्। हाम्रो शरीर, आत्मा र प्राणलाई नयाँ तुल्याउनुहोस्। हामी दुर्बल छौँ, तपाईँ होइन। हामी कमजोर छौँ, तपाईँ होइन। हाम्रो परिस्थिति बिग्रेको छ, तपाईँको होइन। त्यसकारण प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो सबै अवस्थामा हामीलाई सहायता गर्नुहोस्, आशिष गर्नुहोस् र तपाईँको महिमाले भरिकन अनुग्रह गर्नुहोस्। तपाईँकै छोराछोरीहरू जो यस घडीसम्म टिकिबस्नु भएको छ, उहाँहरूको हृदय साँच्चै नै वेदनाले भरिएको छ, उहाँहरू पीडामा हुनुहुन्छ। म प्रार्थना गर्छु यो छुटकारा तपाईँ येशूको रगतमा सम्भव छ। उहाँहरूको परिस्थितिलाई बदलिकन यो टुटेको हृदय, बगेको आँसुहरूलाई तपाईँले देख्नुहुन्छ अनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। उहाँ जुन परिस्थितिमा हुनुहुन्छ प्रभु तपाईँले आफ्नो प्रेमद्वारा उहाँहरूलाई उठाउनुहोस् र उहाँहरूको जीवनबाट आफ्नो महिमा लिनुहोस्। यिनै कुराले तपाईँको नाउँको प्रशंसा, महिमा अनि जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने महान परमेश्वर हामीसँग हुनुहुन्छ। हाम्रो जीवनको दुर्बलता उहाँले आशिषको रूपमा बदल्न सक्नुहुन्छ। हाम्रो परिस्थिति उहाँ नयाँ तुल्याउन सक्नुहुन्छ। त्यसकारण उहाँमाथि भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई नयाँ बनाउनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गर्नुहोला। विशेष गरी बेथेल भवन मर्मतको लागि हामीलाई धेरै प्रार्थना र आर्थिक सहायताको खाँचो छ। यदि हजुरहरू सक्षम हुनुहुन्छ, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ तल दिएको वाट्सएप नम्बरमा। र साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ, तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउनुहोला। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।